राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा। मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी, भन्देऊ न सङ्गी हो कस्तो देखियो मलाई दादाले दिएको झुम्काना। मेरो प्राप्ति त्यही यति ठाने पुग्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, त्यसैले म भन्छु तिमी मुस्कुराऊ, तिमीले बाटो फेर्यौ।
नमस्कार दर्शकवृन्द, म समीर सुवेदी उपस्थित भइसकेको छु तपाईहरुको साथमा चाहिँ आज देखिसक्नु भएको छ, तपाईहरु सबैजनाले चिनिसक्नु भएको एकदमै अहिले पछिल्लो समयमा भाइरल एकदमै धेरै नै तपाईहरुले रुचाउनु भएको साह्रै मिठो स्वरकी धनी हुनुहुन्छ एलिना चौहान हुनुहुन्छ। आज हामी उहाँको घरसम्म नै आइपुगेका छौँ। उहाँको चाहिँ इन्टरभ्यू त्यति अहिले पछिल्लो समय तपाईहरुले हेरि पनि राख्नु भएको थियो र धेरैजनाको माग अनुसारले चाहिँ आज हामी घरसम्म आएका छौँ। उहाँलाई सर्वप्रथम हामी स्वागत गर्छौँ। स्वागत छ हजुर।
हस् ल, हजुरलाई पनि धन्यवाद छ।
एकदमै प्रतिभाको चाहिँ धनी हुनुहुन्छ, साह्रै मिठो स्वर छ। म आफै पनि तपाईँको एकदमै ठुलो फ्यान हो होइन। तपाईँसँग अब सुरुमै प्रतिभा नै हेर्छौँ हामी होइन, एकदमै मिठो स्वरले चाहिँ एउटा कुनै गाइदिनुहोस् न।
कुन गाउनु भन्नु नि त, तपाईँ नै भन्नु न।
सागर बरु सुकेर गइजाला।
ल हुन्छ। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर। तिमी
एकदमै अहिले पछिल्लो समय तपाईँको चाहिँ ट्रेन्डिङ पनि आइरहेछन् गीतहरू होइन, एकदमै राम्रो चाहिँ गाउनुहुन्छ।
हजुर।
अहिले चाहिँ कतिको व्यस्तता कस्तो के छ?
अब व्यस्तता त त्यस्तो केही छैन अहिले चाहिँ होइन। अब एक दुई दिन पछाडिदेखि चाहिँ अब बोलाइरहनु भएको छ, अब एक दिन पछाडि जान्छु काठमाडौँ।
ए काठमाडौँ के को लागि?
काठमाडौँ गीत रेकर्डिङकै लागि हो।
गीत रेकर्डिङ धेरैवटा छ है। एकदमै अब भिडियो पनि आउँदैछ भन्ने मैले सुन्दै थिएँ त्यो गीत होइन, कस्तो के हुँदैछ त्यसको चाहिँ?
हजुर। त्यो चाहिँ मैले अगाडि नै गरिसकेको, बसन्त सापकोटा सरसँग गरेको। अब त्यो चाहिँ अब म काठमाडौँ नगएको कारणले गर्दा चाहिँ आउन पाएको थिइनँ। अब जाने अनि त्यो भिडियो पनि गर्ने, अरू गीतहरू पनि गर्ने, बिस्तारै आउँदै गर्छ एक एकवटा गर्दै।
एकदमै अब पछिल्लो समय त अब एकदम अब सेलिब्रेटी हुनुभएको छ होइन, एक किसिमले हामीले देख्दाखेरि सारा दर्शकहरूले पनि धेरै मन पराइराख्नु भएको छ। तपाईँको स्वर एकदमै एक्स्ट्रा खालको भोइस छ, एकदम भोकल राम्रो छ भनेर सबैले कमेन्टहरू पनि गरिराख्नु भयो। हेर्नुहुन्छ कमेन्ट?
हजुर, कमेन्ट त सबै एउटै नछोडिकन हेरेर सबै लाइक पनि गर्छु, रिप्लाई दिन नसके पनि हेर्न चाहिँ हेरिरहेको हुन्छु।
अनि कस्तो लाग्छ त्यो कमेन्ट आइरहँदा आफूलाई चाहिँ सबैले मन पराइराख्नु भएको छ होइन, कस्तो लाग्छ?
हजुर। अब एकदम खुसी लाग्छ, अब पुरा नसोचेकै कुरा भइरहेछ होइन। अब यति धेरै मन पराउनु जस्तो लागेको थिएन नि त पहिला पनि, अब अहिले त अब झनै खुसी लाग्छ, जे होस् धेरै खुसी लाग्छ।
अनि कस्तो भने अब तपाईँको साधारण जीवन एउटा चाहिँ पहिले साधारण जीवन जिराख्नु भएको थियो र अहिले एकाएक चाहिँ तपाईँ चर्चामा आउनु भएको छ, अहिले सबैतिर चाहिँ तपाईँ छाइसक्नु भएको छ होइन, के फरक छ त यो, के फरक पाउनुभयो?
अब फरक चाहिँ के भने पहिला चाहिँ म एलिना चौहान, मेरो घर बिर्तामोड भनिरहनु पर्थ्यो, अहिले चाहिँ आफै चिन्नुहुन्छ होइन, त्यति हो फरक। अनि अब त्यो साथीहरू पनि प्राउड फिल गर्नुहुन्छ, फ्यामिलीहरू पनि, त्यही हो।
अब फेरि अर्को सुन्न मन लाग्यो होला दर्शकवृन्दहरूलाई होइन, अब एउटा सुनाइदिनुहोस् न हजुरकै चोइसमा है।
अब अहिले चाहिँ अब यही अहिले ट्रेन्डिङमा भएको है त। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, नै।
अहिलेसम्म मायाले बाँधेर राख्ने चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अहिले अब त्यस्तोको लागि टाइमै छैन, हुनुहुन्न।
यति राम्री पनि हुनुहुन्छ, स्वर पनि मिठो छ होइन, कति दर्शकहरूले पत्याउनुहुन्न नि त, कसरी पत्याउने बनाउनुहुन्छ त?
होइन, त्यस्तो
कसैले पनि पत्याउँदैन, अब मलाई नै विश्वास लाग्दैन होइन।
होइन, त्यस्तो हुनुहुन्न नि त, हुनुहुन्न, साँच्चै हुन्न।
हुनुहुन्न। अनि प्रपोज कतिको आउँदैछ पछिल्लो समय?
अब प्रपोज भन्दा पनि म तपाईँको फ्यान हो, तपाईँ राम्रो लाग्छ भन्नुहुन्छ, अब त्यस्तो डाइरेक्ट प्रपोजै चाहिँ अब आएको छैन त्यति धेरै।
अनि अब एकदमै कसैले मनमा लड्डु फुटाइराख्नु भएको हुन्छ होइन, कतिजनाले चाहिँ अब जे होस् मनमा चाहिँ सजाइराख्नु भएको हुन्छ नि त, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
अब उहाँहरूलाई के भनौँ, म त thank you भनिदिन्छु, अरू त के भन्नु। अब माया गर्नुभएको छ नि त होइन, thank you.
घर चाहिँ बिर्तामोड होइन, घर परिवारमा कतिजना हुनुहुन्छ?
घर परिवारमा हामी 3जना दिदीबहिनी अनि भाइ, मम्मी, बाबा।
भनेपछि घरमा बसाइ प्राय बिर्तामोड घरमै हुन्छ।
यहीँ घरमै हो बसाइ त।
अबको प्लानिङ, अब व्यस्त हुँदा त काठमाडौँतिर नै रहनुहुन्छ होला,
अब वहीँ रहने त होइन, अब जाने आउने, अब जहिले जहिले काम पनि त हुँदैन, महिनामा एकपल्ट त्यस्तो जान सकिहालिन्छ नि, तर वहीँ चाहिँ नबस्ने, यहीँ गर्ने।
भनेपछि यतै मनपर्छ।
यतै मनपर्छ।
अब फेरि एउटा सुनौ है, एकदमै मिठो स्वर छ, मलाई आफैलाई पनि सुन्न मन लागिरहन्छ होइन, तपाईँको त म धेरै हेर्छु पनि।
अब चाहिँ कुन गाउँ, कुन गाउँमा अब तपाईँ भन्नु नि त, तपाईँको चोइसमा गाउँछु अब चाहिँ।
हजुरलाई कुन मनपर्छ त्यही गाइदिनु, तपाईँले जुन गाए पनि मनपर्छ मलाई, अब एउटा गाइदिनुहोस् न।
कुन गाउँको गीत आएन, एकछिन सोच्छु। मेलिना राई गाउँछु, मलाई मेलिना राई एकदम राम्रो लाग्छ। अर्को जुनी खै कुन्नी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले प्रेम गर है, माया तिमी वारी म छु पारी किनारीमा पुल, माया मेरो भागमा काँडा भए नि तिमीलाई फुलै फुल। यति नै। अब चाहिँ भाँसिरहेको छ मेरो।
एकदमै हजुर एकदमै मिठो स्वर छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला सबैजनाले। एलिना चौहान कस्तो लाग्छ, उहाँको स्वर कस्तो लाग्छ होइन, उहाँको गायकी कस्तो लाग्छ, उहाँले सुधार्नुपर्ने कुरा के छन्, उहाँको राम्रो पक्ष के छ, सबैजनाले कमेन्ट गरिदिनु होला। कमेन्ट नै सबभन्दा ठुलो कुरा हुन्छ एउटा कलाकारको लागि। कलाकारै भन्न चाहन्छु म, सबै कुरा उहाँले सबै कुरामा एकदम अब्बल हुनुहुन्छ उहाँ, भिडियोहरूमा पनि अब छिट्टै देख्न सक्नुहुन्छ भन्ने मैले बुझेको छु होइन। सबैजनाले कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई पनि एकदमै माया गर्नुहोला, सब्सक्राइब चाहिँ गर्नै पर्छ तपाईँहरूले। छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला, भिडियोमा जति सक्दो लाइक गर्नुहोला र यो भिडियो मन परेमा चाहिँ सेयर पनि गरिदिनु होला। अब हामी के गर्छौँ, अर्को फेरि सुन्छौँ।
अब कुन सुन्छौ?
अब हामी तिमीले बाटो फेऱ्यौ अरे,
तिमीले बाटो फेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ अरे। यति नै।
एकदमै मिठो स्वर छ। अब मैले त के सोध्नु सोध्नु भयो कि गीतै सुनिराखौँ जस्तो लागिरहेछ मलाई, तपाईँहरूलाई पनि लागिरह होला होइन। सबैभन्दा मनपर्ने गायक गायिका
मनपर्ने त अब सबै मनपर्छ मलाई होइन, कि तर
एकदमै फेभरेट हुन्छ नि, मनमै एकदम मनैदेखि आइडल मानेको हुन्छ नि?
त्यस्तो मलाई सबै गीत अनुसार हुन्छ कि, गायक भन्दा पनि गीत अनुसार मनपर्ने हुन्छ कि, सबै नै मनपर्छ मलाई। एउटा प्रविशा दिदीको गीत गाउँछु नि त ल, मैले टिकटकमा गाएको गीत। नभिजी आए मुसलधारे पानीमा, छाता उसको ल्याए मिठो यो कहानीमा, लाग्छ लेलालाई मैले नै जिते, जब दुई छेड उसँग भेटे, आँखा त्यो बन्द त्यो मुस्कान मन्द त्यो उसका सुगन्ध त्यो मुटु जसँग पो उसलाई भेटेकोले, आँखाको नाइफबाट मर्डर भो मेरो उसलाई भेटेकोले। यति नै।
आँखाको नाइफ मर्डरै भयो मलाई देखेर त होइन नि?
त्यस्तो होइन, गीतमा लिरिक्सै यस्तै छ त। अनि
ए म त मलाई नै सम्झेर कस्तो भइसकेको छु। एकदमै तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला होइन। म त उहाँको गीतमा यतिसम्म चाहिँ सुनिराखेको छु, अब मैले के भन्ने नै बिर्सिसकेँ होइन। उहाँ अब म त यति साह्रो चाहिँ उहाँको गीतमा प्रभावित भइसकेँ, उहाँसँग प्रभावित भएँ भने अब कतिजना हेर्ने चाहिँ दर्शकवृन्दहरूले लड्डु चाहिँ फुटिसकेको छ मनमा होइन। यति राम्री मान्छे हुनुहुन्छ। अब चाहिँ के सोध्ने त भन्दा कहाँ पढ्नुहुन्छ?
अहिले चाहिँ म कन्काई कलेजमा पढिरहेको छु, बिए फर्स्ट इयर।
बिए पढ्दै हुनुहुन्छ भनेपछि छिटै बिए पनि अब छिटै पढ्नुहुन्छ बिस्तारै।
हजुर हजुर
अनि कस्तो कलेज जाने आउने समय अब उता गायकीलाई पनि अब बढाउनु पर्यो होइन, कस्तो के छ?
हजुर हजुर।
अप्ठ्यारो सजिलो?
अब पहिला चाहिँ अलिक अप्ठ्यारै थियो होइन, स्कुल पढाउँथेँ नि त म। अहिले चाहिँ स्कुल छोडेकोले गर्दा चाहिँ त्यस्तो अप्ठ्यारो केही छैन। कलेजबाट गयो आयो। अब म्युजिक क्लास चाहिँ अब अहिले छोडिरहेको छ, फेरि जोइन गर्ने।
ए, कहाँ सिक्दै हुनुहुन्थ्यो?
म सनलाइट स्टुडियोमा सिकिरहेको थिएँ, यहीँनिर सनलाइट।
भनेपछि एलिना चौहान गायिका मात्रै नभएर चाहिँ टिचर पनि हुनुहुन्थ्यो,
टिचर पनि थिएँ, अहिले चाहिँ होइन, अब अहिले चाहिँ।
अहिले चाहिँ छोड्नुभयो। अब व्यस्तता नै छ होइन, एकदमै व्यस्त व्यस्त समय छ।
हजुर हजुर।
अब फेरि अर्को सुन्छौँ है, साह्रै मिठो स्वर छ, मलाई सुन्न मन लागेको लागेको गर्छ है। एउटा फेरि अर्को सुन्छौँ।
हस् हुन्छ। यो चाहिँ टङ्क तिमसिना दाई र प्रविशा अधिकारीले गाउनुभएको हो होइन, राम्रो लाग्छ मलाई, त्यही गाउँछु ल। गोधुली साँझमा म तिम्रै साथमा भइदिए हुन्थ्यो भन्छ यो मेरो आत्मा, भइदिए हुन्थ्यो भन्छ यो मेरो आत्मा, चाहे माया गर है चाहे हेला गर है, म त परे तिम्रै भर। Thank you.
एकदम मिठो स्वर छ। घर परिवारको कतिको सपोर्ट छ?
घर परिवारको सपोर्ट छ अहिले त।
एकदमै धेरै है।
हजुर।
कहिले सानैदेखि गीत गाउनुहुन्थ्यो तपाईँ?
सानैदेखि भन्दा पनि मैले फर्स्टचोटि गीत गाएको भनेकै कलेजमा हो होइन, welcome प्रोग्राममा गीत गाएको, ठुलै भएर गाएको, सानोदेखि गाउँदिनँ थिएँ।
त्यहाँ गीत गाइसकेपछि चाहिँ सबैले चाहिँ राम्रो रेस्पोन्स दिनुभयो होला।
राम्रो भन्नुभयो। अनि त्यहाँदेखि बिस्तारै बिस्तारै फेसबुक लाइभमा गएर गाउनु थालेँ, अनि फेसबुकमा भिडियोहरू अपलोड गर्न थालेँ, इन्स्टाग्राममा, अनि त्यसरी बिस्तारै बिस्तारै गर्दै गएको।
बिस्तारै बिस्तारै अहिले त अब धेरै नै सबैजना नेपालीहरूले अहिले तपाईँलाई चिन्नुहुन्छ, धेरैजनाले मन पराउनुहुन्छ होइन। धेरैजना अहिले हेरि पनि राख्नु भएको छ तपाईँको इन्टरभ्यू भनेपछि त अब कतिले हेर्नुहुन्छ होइन। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अब के भन्नु, उहाँहरूले नै गर्दा हो म अहिले जे छु, सबै तपाईँहरूले गर्दा हो, तपाईँहरूको मायाले गर्दा हो, अझै माया गर्नु भन्छु होइन। आज मेरो स्वर यस्तो सुकिरहेछ, कमेन्टमा गाली नगर्नु होला, पुरै भाँसिरहेछ मेरो, बिरामी भइरहेको छु, माफ गरिदिनु होला। अब त्यही हो, केही गल्तीहरू भयो भने माफ गरिदिनु, माया गर्नु। अफिसियल सङहरू पनि आउँदैछ, त्यसलाई पनि धेरै माया गरिदिनु, त्यति भन्न चाहन्छु।
दर्शकवृन्दहरू, आज हामी चाहिँ एलिना चौहान एकदमै मिठो स्वरकी धनी हुनुहुन्छ उहाँ, उहाँको घरसम्म आएका छौँ। हामी आउँदाखेरि उहाँ घाँटी दुखो एकदमै आज अप्ठ्यारो अवस्था छ भन्दै हुनुहुन्थ्यो र पनि अब आइसकेपछि चाहिँ त्यत्तिकै किन फर्किनु भन्ने हिसाबले चाहिँ उहाँको अहिले हामीले इन्टरभ्यू गरिरहेछौँ। केही कमी कमजोरी केही लाग्छ तपाईँहरूलाई, त्यस्तो लाग्यो भने पनि त्यसलाई चाहिँ के गर्नु पर्यो, माफ गरिदिनु पर्यो।
माफ गरिदिनु ल।
अब फेरि हामी एउटा गीत सुन्छौँ ल, घाँटी त दुख्दैछ र पनि झन् निको हुन्छ गीत गाउँदै गएपछि।
अब चाहिँ एउटा नयाँ गीत गाउँछु ल, भर्खर 2-3 दिन अगाडि अपलोड भएको होला, त्यो बसन्त सापकोटा सरकै म्युजिक हो होइन। मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी, भन्देऊ न सङ्गी हो कस्तो देखियो मलाई दादाले दिएको झुम्काना, भन्देऊ न सङ्गी हो कति सुहायो। यति नै।
साह्रै मिठो स्वर छ, मलाई साह्रै एकदमै तपाईँको चाहिँ फ्यानहरू धेरै हुनुहुन्छ पछाडि, पछिल्लो क्रममा चाहिँ धेरै फ्यान फलोइङहरू बढिरहेछ होइन। टिकटकमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ, अब तपाईँ यताउता गरिराख्नु भएको हुन्छ, हामी हेरिरहेको हुन्छौँ। सबैतिर चाहिँ समय दिनलाई चाहिँ कतिको गाह्रो हुन्छ?
अब टिकटकमा चाहिँ कस्तो भने इन्स्टाको फोटो पछाडि मैले अब अरू गीतहरू गाएको थिइनँ, अनि त्यही भएर अब गर्दै गरेको बिस्तारै बिस्तारै अब सानो सानो कुराहरू पनि मन पराउनुहुन्छ होइन, धेरै खुसी लाग्छ। त्यही हो।
अबको आगामी प्लानिङहरू चाहिँ जस्तो के के छन् त? अब को कोसँग काम गर्दै हुनुहुन्छ, के के छ अहिलेसम्म, के के चाहिँ फिक्स भइसकेको छ?
अब काम त सबैसँग नै गर्छु म होइन, बिस्तारै बिस्तारै म्यानेज गरेर त्यस्तो भनिरहनु भएको छ। अब बिस्तारै बिस्तारै टाइम म्यानेज गरेर सबै गर्छु, आएको जति चाहिँ गर्छु म।
भनेपछि नारायण गोपाल कस्तो लाग्छ?
नारायण गोपाल त भगवान् हो, भगवान्।
एकदम आइडलै भगवानै मान्नुहुन्छ होइन? उहाँको गीत एउटा सुनाउनु होला। अब सबैजनाले नारायण गोपालको पनि एउटा एलिना चौहानले गाउँदा कस्तो हुन्छ सुनिन्छ भनेर आश गरिराख्नु भएको हुन्छ।
नारायण गोपालको ठिकै छ, एउटा गाउँछु, अन्तरादेखि गाउँछु ल। मेरो जिन्दगीमा सधैँ उदासी, सकेकै छु जिउन कहिले नहाँसी, मेरो प्राप्ति त्यही यति ठाने पुग्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, त्यसैले म भन्छु तिमी मुस्कुराऊ, मलाई नसोध कहाँ दुख्छ घाउ। लिरिक्स चाहिँ के गरेँ थाहा छैन है मलाई, जे पाइ गाएँ।
एकदमै साह्रै नै मिठो लाग्छ मलाई उहाँको स्वर। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मैले अघि पनि भनेको छु होइन। धेरैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याइदिनु होला। भिडियोमा कमेन्ट त छँदैछ, भिडियोमा लाइक गर्नुहोला, हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अब चाहिँ हामी लगभग लगभग अन्त्यमा छौँ। अन्त्यमा सबै हेरेर बसिराख्नु भएको धेरैजना दर्शक हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मैले अघि पनि भने, उहाँहरूलाई अब के भन्नु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै मेरो गीतलाई माया गरिदिनु, मलाई माया गरिदिनु भन्न चाहन्छु। अनि अब केही गल्तीहरू भएको छ भने माफ गरिदिनु, त्यति हो।
अन्त्यमा मैले केही सोध्न छुटाएका, हजुरलाई केही भन्न मन लागेका कुराहरू केही छन्?
त्यस्तो त के छुटाउनु भएको छ र? छैन, त्यस्तो केही पनि छैन।
केही छैन। अन्त्यमा एउटा सबैजनालाई लास्टमा गीत नै भन्छौँ होइन, एउटा गीत सुनाइदिउँ अनि हामी बिदा पनि हुन्छौँ।
अब लास्टको गीत चाहिँ अब मलाई चिनाएको गीत गाउँछु नि त, इन्स्टाको फोटो सब मलाई यही गीतले चिनाएको होइन, यही गीत गाउँछु सबैजनाको लागि। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, माया गर्छु म, सम्झिन्छु म। यति नै।
एकदमै एकदमै मिठो स्वर छ यो त, तपाईँहरू सबैजनाले मन पराइसक्नु भएको पनि गीत हो। एकदमै ट्रेन्डिङमा पनि धेरै दिन बसेको, धेरैवटा देशमा एकदमै राम्रो स्वर छ। यति राम्रो प्रतिभा चाहिँ सबैलाई सेयर गरेर तपाईँहरूले सबै माझ पुर्याइदिनु होला सबैजनाले। अन्त्यमा हजुरलाई यो समय दिनुभयो हामीलाई होइन, अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि यहाँ उहाँदेखि यहाँसम्म आउनुभयो, इन्टरभ्यू लिनुभयो, त्यसको लागि हजुरलाई पनि धन्यवाद छ।
धन्यवाद। र जति पनि हेरिराख्नु भएको छ दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। यस्तै माया साथ सपोर्ट सधैँभरि आइरहन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। एकदमै तपाईँहरू सँगै जोडिराख्नेछौँ हामी। तपाईँहरूले हामीलाई सब्सक्राइब गरेर चाहिँ तपाईँहरू हामीसँगै रहनुहोला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई, भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। हस् त, नमस्कार।